नेपाली चलचित्र क्षेत्रमा धेरै दुःख गरेर सफल बनेकी नायिका करिश्मा मानन्धर यस वर्षको एसईई परीक्षामा सहभागी भएकी छन्। 7 कक्षामा पढाइ छोडेकी करिश्माले पुनः अध्ययन गर्न 2072 सालमा काठमाडौँको मैतीदेवी स्थित त्रिवेणी पब्लिक स्कुलमा 8 कक्षामा भर्ना भएकी थिइन्। निरन्तर कक्षा उत्तीर्ण गर्दै एसईई दिन लागेकी उनले विद्यालयमा मेहनती विद्यार्थीको छवि समेत बनाएकी छन्।
कस्तो भने उहाँ पब्लिसिटी स्टन्ट्सको लागि आउनुभयो भने चाहिँ आजभन्दा 4 वर्ष अगाडि कुरा गरेँ मैले, तर जुन किसिमको उहाँको कन्टिन्युटी थियो नि, निरन्तरता थियो नि, म गर्छु भन्ने, त्यो देखेर चाहिँ अनि then we also give her thumbs up, अनि हामीले उहाँलाई पनि गरेको। अनि अहिलेसम्म हेर्दाखेरि she is a very hard working. उहाँले म्याथ्स पनि 60%सम्म she can do on own.
45 वर्षीय मानन्धरले आइतबार काठमाडौँको दिल्ली बजार स्थित विजय स्मारक मावि परीक्षा केन्द्रबाट अनिवार्य अङ्ग्रेजी विषयको जाँच दिइन्। उनले औपचारिक शिक्षाको महत्त्व बुझेर ढिलो भए पनि अध्ययनलाई निरन्तरता दिएको बताएकी छन्। साथै अभिनेत्री मानन्धरले आगामी दिनमा कुनै विषयमा थप अध्ययन गर्ने इच्छा जागेमा पढाइलाई निरन्तरता दिने बताइन्।
मेरो विचारमा कुनै चिजमा स्पेसलाइज गर्न, कुनै एउटा क्षेत्रमा भन्ने कुरा चाहिँ मैले गरिसकेँ जस्तो मलाई लाग्छ। कलाकारितामा मैले त्यो गरिसकेको छु र सायद अब भविष्यमा अरू कुनै विषयमा मलाई इच्छा लाग्यो भने त्यो पनि गर्नेछु, त्यही हो।
त्यस्तै नेकपाकी सचेतक समेत रहेकी सांसद शान्ता चौधरीले पनि दाङबाट एसईई परीक्षा दिएकी छन्। तुलसीपुर स्थित माध्यमिक विद्यालय तुलसीपुर सेन्टरबाट चौधरीले परीक्षा दिएकी हुन्। उनले बाल्यकालदेखिको उच्च शिक्षा पढ्ने सपना पूरा गर्न लागेको प्रतिक्रिया दिएकी छन्। सांसद चौधरीको बुढेसकालमा भए पनि पीएचडी गर्ने धोको छ।
बाल्यकालमा जुन पढ्ने रहर थियो त्यो उमेरमा पढ्न नपाउँदाखेरि अहिलेसम्म निकै पढाइको महत्त्व मेरा लागि सधैँभरि खट्किएको थियो। अहिले आएर यो उमेरमा पढ्दैछु।
चौधरीले 2073 सालमा डाँडागाउँ मावि गोगली गोराही 2मा कक्षा 8मा भर्ना भएपछि उनले औपचारिक पढाइ सुरु गरेकी थिइन्। यसपटक उनकी 17 वर्षीय छोरी बिनु चौधरीले पनि एसईई को परीक्षा दिइरहेकी छन्। चैत 21 गतेसम्म चल्ने एसईई परीक्षा अन्तर्गत आइतबार देशभर अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा सम्पन्न भएको छ।